दर्शकवृन्द साथै हामी जुम्लामा छौँ। जुम्लाबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर जुम्लाका सांसद ज्ञानेन्द्र शाही, उपसभामुख इन्दिरा राणा मगर यतिखेर जुम्ला आइपुगेका छन् र जुम्लाका जनताले यसरी बाजा गाजा बजाएर स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जुम्लाबाट जितेर गएपछि जो पाँचवटा मुद्दा तपाईँको अगाडि राखेका थियौँ हामीले, पहिलो कुरा बिजुली पुर्याउँछौँ गाउँ गाउँ भन्ने आउँ, यहीँ आएर कसैलाई टोलमा भन्यो होला, कसैलाई गाउँमा भन्यो होला। आज अब जुम्ला जिल्लाका कमै गाउँहरू बाँकी छन् राष्ट्रिय प्रसारण लाइनलाई पुग्न। अब अहिले साल त स्याउ बिक्री भयो त, बेच्यौ कि नै? ल भन त, छाती खोलेर भन त, बेच्यौ नि। बाटो अहिले साल माथि पिच गरेका छौँ, तल अहिले ग्राभेल गरेका छौँ, ठाउँ ठाउँमा पुल बनाएका छौँ नि। जोडु आर्या जस्तो ठाउँमा बिजुलीको पोल पुर्याएको छौँ। बिजुली भयो, आम संसारलाई पहिलाको भन्दा अलिअलि गतिलो गरेका छौँ। 11वटा नयाँ टावर बनाएका छौँ हामीले चुनाव जित्ने बित्तिकै। अझै 9वटाको ठेक्का लागेको छ। कैयौँ ठाउँमा अहिले पनि समस्या छ। पारीको बाटो मेन मुद्दा छ। ठाउँ ठाउँमा पुलहरू बनाएका छौँ। जति सकिन्छ त्यति गरेका छौँ, किनकि सरकारमा हामी छैनौँ। त्यही कराएका भरमा, त्यही कहिले कहिले छर्काएका भरमा काम भयो हो। अब अझै बाँकी छ।
साह्रै भाग्यमानी हुनुहुन्छ। त्यस्तो युवा नेता तपाईँहरूको छोरा सदन थर्काइरहेछ, देश थर्काइरहेछ, विश्व थर्काइरहेछ।
तपाईँले देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही र उपसभामुख इन्दिरा राणा मगरलाई जुम्लाका जनताले फुल माला सहित यसरी बाजा बजाउँदै स्वागत गरेर स्टेजसम्म लगिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यस कार्यक्रमका पनि हामी हार्दिक स्वागत गर्दछौँ।
सिन्जा महोत्सवका कार्यक्रमका सभापति महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका सम्माननीय उपसभामुख माननीय इन्दिरा राणा मगरज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न अतिथिगणहरू, विशेष गरेर आजको यस कार्यक्रमका सभापति सिन्जा गाउँपालिकाका कार्यवाहक अहिले अध्यक्षज्यू र यस गाउँपालिकाका प्रवक्ताज्यू। जुम्ला कस्तो छ? सबैले दुर्गम भन्छन्, जुम्ला दुर्गम होइन, जुम्ला सुगम हो। यहाँ लाखौँ करोडौँको यो सुनखानी हो यो ठाउँ। आज कालो मासीदेखि लगेर यार्सा गुम्बादेखि लगेर स्याउदेखि लगेर भाषा कला संस्कृतिको उद्गम स्थल यस जुम्ला हो। यो जुम्ला एकपटक हेर्नुहोस् भनेर आमन्त्रण गऱ्यौँ। त्यो आमन्त्रण सहजै स्वीकारेर संसदलाई छोडेर आज बजेट अधिवेशनको उद्घाटन थियो। आज त्यो उद्घाटन जस्तो कार्यक्रमलाई छोडेर यहाँ आइदिनु भएकोमा माननीय इन्दिरा राणा मगरज्यूलाई, उपसभामुखज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले जोरदार तालीले उहाँलाई स्वागत दिन अपील गर्छु। यो कार्यक्रमले यहाँको कला, भाषा, संस्कृति र विशेष गरेर यहाँको व्यवसायलाई अगाडि बढाउनेछ भन्नेमा म पूर्ण विश्वास लिएको छु। अब हामी जुम्लाबाट जितेर गएपछि जो पाँचवटा मुद्दा तपाईँका अगाडि राखेका थियौँ हामीले, पहिलो कुरा बिजुली पुर्याउँछौँ गाउँ गाउँ भन्ने आउँ, यहीँ आएर कसैलाई टोलमा भन्यो होला, कसैलाई गाउँमा भन्यो होला। आज अब जुम्ला जिल्लाका कमै गाउँहरू बाँकी छन् राष्ट्रिय प्रसारण लाइनलाई पुग्न। हामीले सब स्टेसन जुम्लाको बड्कीमा कन हिमाको बड्कीमा गर्ने भनेका थियौँ। एक वर्षसम्म अट्का अट्का लास्ट जग्गा दिएनन्। अब अहिले त्यो फेरि अन्त ठाउँमा राख्ने भनेका छौँ। पोरिपट्टि घुघुतीमा सब स्टेसन बनिसकेका छ। गाउँ गाउँमा बिजुलीका पोलहरू गाड्ने कार्यक्रम जारी छ। हुँदा हुँदा अहिले जोडु भाडगाउँसम्म पनि बिजुलीका पोल पुर्याइसकेका छौँ। यो तपाईँहरूले हामीलाई भोट दिएको नासो हो, त्यो नासोलाई हामी परिपूर्ति गर्छौँ, त्यसका साथ अगाडि बढ्छौँ। अर्को कुरा मैले भन्नु छैन तर दुःख लाग्छ, मेरै गाउँमा बाहिरको मान्छे ल्याएर म नै गाली गराउँदा यो नुगद्या चित्त दुख्दो छ कहिलेकाहीँ। अन्य ठाउँमा त गाली गरेका रहेछन् त, केपी ओली गाली गरेका रहेछन्, प्रचण्ड गाली गरेका रहेछन्। अब गर्ने भए त अब पहिला नेता जाँदा चाहिँ ती गुन्तीमै आउँदैन चाहिँ गाली गर्दैन चाहिँ, अब अहिले देशै थर्काउँदा अनि गाली गर्ने भए किनभने त्यो खुसीको कुरा हो। जति गाली गर्दा पनि त्यति ठुलो मान्छे भयो अब अवसर। तर गाउँमा आइकन गाली गरेपछि अलिअलि अप्ठ्यारो लाग्दो रहेछ। मेरो गाउँ हो त हजुर, यो त 3 नम्बर वडा हो, यहाँनिर नापी कार्यालय उद्घाटन भएको छ। ल को आउने अब आऊ त ज्ञानेन्द्र शाहीले यो काम गरे होइन भन त ल। तर भन्नु नै मैले, किनभने हबै पोइ लैया भन्ने हेर्नु। यहाँ नापी कार्यालय बनाइयो। यो पहिलो पटक हामी सरकारमा जाँदा विष्णु पौडेल र मैले सहमति गरेर यसको फाइल अगाडि बढाएर सिग्नेचर गरेको कुरा हो। तर मेरै गाउँमा आइकन बाहिर मान्छेलाई गाली गर्ने बेला तिमीले ताली फट्कायो भने त ओइ आम्मा मुखाउँदा अब ठिकै भएन यो। आज तुम्मो भाइ छोरो ल काठमाडौँ जाऊ, बेलायत जाऊ, अमेरिका जाऊ, जहाँसुकै जाऊ, आज तुम्मा भाइ छोराकन र जुम्लाकन नुचिन्ने मान्छे कोही छन्? यो त इतिहास बनाइदियौँ त, हामीले गौरव गर्ने कुरा हो। आममा पार्टी होलान्, कोहीको क्या होला, कोहीको क्या होला। ओइ हिजो चुनावमा भोट हाल्ने बेला पार्टी भन्नु भएन, अहिले मैले पार्टी भन्ने भनेछ के? त्यो हुनुपर्ने छैन। त्यो भए हुनाले अब एउटा कार्यालयको स्थापना गरेका छौँ। अब यसबाट अब अर्को एउटा गर्नुपर्ने छ। यहाँ पुलिसको इन्सपेक्टरको दरबन्दी बनाउनु पर्ने छ, मुद्दा मामलामा परि जानु पर्छ, दुःख छ। अब परको रोड बनाउनु छ, बिजुली भयो, आम सञ्चारलाई पहिलाको भन्दा अलिअलि गतिलो गरेका छौँ। 11वटा नयाँ टावर बनाएका छौँ हामीले चुनाव जित्ने बित्तिकै। अझै 9वटाको ठेक्का लागेको छ। कैयौँ ठाउँमा अहिले पनि समस्या छ। पारीको बाटो मेन मुद्दा छ। ठाउँ ठाउँमा पुलहरू बनाएका छौँ। जति सकिन्छ त्यति गरेका छौँ, किनकि सरकारमा हामी छैनौँ। त्यही कराएका भरमा, त्यही कहिले कहिले छर्काएका भरमा काम भयो हो। अब अझै बाँकी छ। त्यो भएको हुनाले मेरो चाहिँ अपिल के छ भने, अनुरोध के छ, यसलाई अगाडि बढाउनुहोस्। तर मेरो चाहिँ शुभकामना सबैलाई के छ भने, कहिलेकाहीँ चित्त दुख्दो रहेछ क्या, आम्मा गाउँमा बाहिरको मान्छे ल्याउनु म नै ठाडो हाल्दैकन गाली गरेपछि त्यो चाहिँ अलिकति चित्त दुख्ने रहेछ। बाहिर त गाली गरेर गरेकै छ, के फरक पर्दछ त? पर प्रचण्ड गाली गरेका रहेछन् मञ्चमा बसेर, केपी ओली गाली गरेका रहेछन्, मेरै रापरपा भित्रमा नेता गाली गरेका रहेछन्, केही फरक पर्दैन। 32-31 वर्षको भइयो, तमाम उमेर समय छ, यहाँको विकास गरौँ। स्याउ बिक्री भएन, अब अहिले साल त स्याउ बिक्री भयो त, बेच्यौ कि नै? ल भन त, छाती खोलेर भन त, बेच्यौ नि? बाटो अहिले साल माथि पिच गरेका छौँ, तल अहिले ग्राभेल गरेका छौँ, ठाउँ ठाउँमा पुल बनाएका छौँ नि, जोडु भाँडा जस्तो ठाउँमा बिजुलीका पोल पुर्याएका छौँ। यहाँ जुम्ला जिल्लाका गाउँ गाउँमा हामी गर्दैछौँ। जति सकिन्छ त्यति गर्ने। हकिन भने के लाज मान्ने हो त? म त दाजुभाइ हो, हबै हकिन, हकिन त मैले हकिन, म के भन्ने, के भन्ने हकिन। त्यो भए हुनाले यो कुरामा मेरो अहिले पनि के कुरा छ भन्ने सबभन्दा ठुलो कुरा, तपाईँको आशीर्वाद कोहीका आँखाबाट आँसु नगरोस् भन्ने छ। कोही मान्छे पनि यहाँबाट बिरामी भयो भने मैले नगरेको छ। म गाउँपालिकाको अध्यक्ष जो बजेट चलाउने भइदिए भए, म अहिले रुपियाँ भइदिए भए सबैको नगर्न हो। मेरा हातमा फुटिया 5 कौडीको पैसा नै, उही तलब बाहेक केही हुँदैन हामीलाई। वडा अध्यक्षले बढी बजेट चलाउँछन्, हामीसँग हुँदैन। अब उही हामीले त्योभित्र हात राखेर भोट हाल्नुभएको तपाईँको इज्जतलाई खेर जान दिने छैन। भोलि स्थानीय तहको चुनावमा यहीँकै दाजुभाइ लडा, जो राम्रो हुन्छ त्यही जिता, मजाले के जानेछ। तर सङ्घमा तपाईँहरूले जसरी पठाउनु भयो यसमा हामीले केही छैन, कोही आत्तिनु पर्दैन, सबैले राम्रो गर्नुहोला। अब यो बाटो पिच गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ। अब भोलिबाट बजेट छ, आज बजेट अधिवेशन सुरु भयो, 14 गते फेरि बैठक छ, 14 गते म उपस्थित हुनुपर्छ। फेरि यो बजेट बन्ने बेला म संसदमा उपस्थित भइन भने यो राम्रो हुँदैन क्या हो। किनभने पैसा ल्याउने बेला, पैसा माग्ने बेला त्यानु भएपछि त राम्रो हुँदैन नि त। त्यो भएर त्यसरी अगाडि बढ्नुपर्नेछ।
आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजका यस सभाका सभाध्यक्षज्यू, प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू र यस स्थानीय यो के अरे जुम्ला जिल्लाका विभिन्न गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। म आजभन्दा 12 वर्ष अगाडि डोल्पा पनि गएको थिएँ, सेफोक्सुन्डो, र त्यहाँ चाहिँ म हिँडेर गएँ भने यहाँ चाहिँ प्लेनमै आएको थिएँ र म एकै रात मात्रै बसेर गएको थिएँ, जेल भिजिट गरेर गएको थिएँ। र त्यतिखेर मैले यसरी जुम्लालाई चिन्ने मौका पाएको थिइनँ। आज म ज्ञानेन्द्र शाही मान्यज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोटो भएकै कारणले मलाई त्यस्तो तराई जस्तो सुगम ठाउँमा पनि म पढ्न जान पाउँदैन थिएँ, सिन्काले कोरेर लेख्थेँ म। मान्छेमा इच्छा शक्ति भयो भने जे पनि गर्न सक्छ। मेरो दाइसँग सिकेर मैले एकैचोटि ग्रेड 5 मा एडमिसन गर्दा मैले क्लास टप गरेँ, त्यसपछि मैले पढ्न पाएँ। र यहाँ भनेको चाहिँ समाजसेवी कुराहरू हो। मैले चाहिँ विश्वकै बालबालिकाहरू जो पीडित छ, आवाजविहीन छ, उहाँहरूको आवाज उठाउँदै म चाहिँ संसारमा म पनि चिनिएकी छु। र मैले आजभन्दा 2014 मा स्विडेनका महारानीले jungle girl stubborn school struggle भनेर मलाई चाहिँ जुन अवार्ड दिनुभएको छ, चाइल्ड नोबल प्राइज, त्यसपछि म चिनिएको हो। म कहिले चिनिनुलाई काम गरिनँ। र तर म 9 क्लासमा मैले पढ्दाखेरि मैले एउटा गीत लेखेको थिएँ। म त्यो गीतमा गाएर नाच्थेँ आमा बुवासँग। मलाई अलिक लाज लाग्ने, अरू ठाउँ त नाच्दिनँ थिएँ, तर बुवा आमाको अगाडि चाहिँ त्यो गीत लेखेर मैले नाच्थेँ। त्यो इमेजिन मैले गरेको गीत आज जुम्लाको आज मैले एउटा गाउँपालिका बाहेक सबैतिर मलाई मान्यज्यूले घुमाउनु भएको छ, त्यहाँको इतिहास भन्नुभएको छ, कहाँनिर के हुन्छ, शिलाजित कसरी, मैले शिलाजित कहाँबाट आउँछ भन्ने कुरा थाहा थिएन, उहाँले देखाउनु भयो। र म त्यतिखेर जुम्ला आउँदाखेरि अलिकति हिउँदो हिउँदै थियो र मैले त के अरे जुम्ला र राराको बाटो त एकदमै फुलै फुलले चाहिँ एकदमै रमाइलो हुन्छ, अलिकति वैशाख के अरे बर्खातिर आउँदा भन्नुभएको थियो। तर आज म त्यो बाटो उकालो बाटो जाँदै गर्दाखेरि गुराँस, त्यो लेकमा फुलेको गुराँस, साँच्चै जुम्ला त स्वर्गको टुक्रा रहेछ। यो देशको जुम्ला यो देशको स्वर्गको टुक्रा रहेछ। मैले सेफोक्सुन्डो डोल्पालाई भन्दै आएको थिएँ जब म सेफोक्सुन्डो दिलेँ र त्यो गीत मैले लेखेको, हिमालकी छोरी म, पहाडकी गोरी म, नाच्छु छमछम पखेटा फिजाई रारातालकी परी म भनेको थिएँ। अब राराताल म कहिले गएको छुइनँ, म आज जाँदैछु। आजभन्दा म 9 वर्ष के अरे 9 क्लास पढ्दा भनेको 40 वर्ष अगाडिकै कुरा होला जस्तो लाग्छ। म 34 वर्ष, 54 वर्ष भइसकेँ। यहाँहरूलाई त्यस्तो लाग्दैन होला, म 54 वर्ष भइसकेँ। हामी सम्पूर्ण दिदीबहिनीहरू, हामी हिमालकी छोरीहरू कति हामी सुन्दर रहेछौँ। सुन्दर पाउडर दलेर हुँदैन, तपाईँहरूको मुस्कानमा सुन्दर छ। आज मलाई जुम्लेनी दाजुभाइ दिदीबहिनी आमा बुबा यहाँ दुईजना वृद्ध आमाहरूले गीत गाएर सुनाइरहनु भएको थियो। तपाईँहरूको हृदयबाट फुरेका जुन हृदयबाट जुन मलाई एउटा स्वागत सम्मान गर्नु हो, मेरो छोरासँगै मेरो जुम्लेनी छोरा प्रखर वक्ता प्रखर नेता भोलि यो देशको प्रधानमन्त्री हुन सक्छ। ऊ हामी डाँडा काँडामा हुर्केका भाषा शुद्ध नहोला, कोही बेला सदनमा के अरे नेवालीभन्दा क्रस गरेर पनि बोलिन्छ होला, तर उहाँले सुधार्नुहुन्छ त्यो कुराहरू। बोल्ने कुरा त हो, भाषा त हो, होइन? त्यो भन्दै म यहाँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। त्यस्तो युवा नेता तपाईँहरूको छोरा सदन थर्काइरहेछ, देश थर्काइरहेछ, विश्व थर्काइरहेछ। अनि आज मैले हिजो जम्मै।
के छ खबर? आरामै छौ?
यस कार्यक्रमका पनि हामी हार्दिक स्वागत गर्दछौँ।